चलचित्र पूर्णबहादुरको सारङ्गीले हालसम्म 70 करोडभन्दा माथि ग्रस कलेक्सन गरेको छ। 4 हप्तामा यो चलचित्रले 70 करोडको आँकडा पार गरिसकेको छ। आजबाट पूर्णबहादुरको सारङ्गी पाँचौं हप्तामा प्रवेश गरेको छ। निर्माण पक्षका अनुसार नेपालबाट पूर्णबहादुरको सारङ्गीले 47 करोड रुपैयाँ ग्रस कलेक्सन गरेको छ भने जापानबाट 18 लाख ग्रस कलेक्सन गरेको पूर्णबहादुरको सारङ्गीले अमेरिका र क्यानाडामा 9.5 करोडभन्दा माथि कलेक्सन गर्न सफल भएको छ। यस्तै यता अस्ट्रेलियामा पनि पूर्णबहादुरको सारङ्गीको प्रदर्शन राम्रो भएको छ। नेपाली दर्शकहरूले अस्ट्रेलियामा पनि पूर्णबहादुरको सारङ्गीलाई मन पराइरहनु भएको छ। अस्ट्रेलियामा 9 करोड ग्रस कलेक्सन गरेको हामीलाई रिपोर्ट प्राप्त भएको छ भने मिडल इस्टमा 5 करोड रुपैयाँ ग्रस कलेक्सन भएको छ। ओभरसिजमा भने यो चलचित्र करिब एक हप्तासम्म रिलिज भएको थियो। हालसम्मको यो कलेक्सन हेर्दा पूर्णबहादुरको सारङ्गीले अझै ठुलो परिमाणमा कलेक्सन गर्ने देखिन्छ। बिदाका दिन अधिकांश सो हाउसफुल भएका थिए। यसले पूर्णबहादुरको सारङ्गी 100 करोडको क्लबको यात्रामा रहेको देखाउने गरेको छ। तर प्रदर्शनको पाँचौं हप्तामा रहेकाले अब 30 करोड कलेक्सन गर्न भने पूर्णबहादुरको सारङ्गीलाई त्यति धेरै सहज भने देखिँदैन। तर हलमा दर्शकको चाप र वर्ड अफ माउथ राम्रो भएकाले अथवा मौखिक प्रचार नै राम्रो भएकाले चलचित्रले आगामी दिनमा पनि राम्रो कलेक्सन गर्ने अपेक्षा भने गर्न सकिन्छ।
बा, तिमीलाई सबले किन हप्काउँछन्?
100 करोड क्लबमा प्रवेश गर्ने यात्रामा रहेको यो चलचित्रलाई अब 30 करोड थप कलेक्सन गर्न सहज नभए पनि यो सम्भावनालाई भने नकार्न सकिँदैन। सरोज पौडेलको निर्देशन रहेको चलचित्रमा विजय बरालको मुख्य भूमिका रहेको छ भने लोकगीत गायन र अभिनयमा चर्चा कमाएका, विशेष गरी म्युजिक भिडियोमा चर्चा कमाएका प्रकाश सपोत, मुकुन्द भूषाल, अञ्जना बराइली लगायतका कलाकार चलचित्रको मुख्य भूमिकामा देखिएका छन्। चलचित्रमा संवाद महेश दवाडीले लेखेका हुन्। सेभेन सिज सिनेमा र बाँसुरी फिल्म्सको संयुक्त प्रस्तुति रहेको सिनेमामा निर्माता विनोद पौडेल र प्याट्रिक सुवेदी रहेका छन्। कार्यकारी निर्मातामा रमेश चौलागाई, हरि श्रेष्ठ, रमेश ढकाल रहेका छन्। पूर्णबहादुरको सारङ्गी 1 करोड 30 लाखमा निर्माण भएको चलचित्र हो। यो चलचित्रले ठूलो नाफा कमाउने निश्चित भइसकेको छ। नेपाली चलचित्र क्षेत्रमा नयाँ सफलता र मापदण्ड स्थापित गर्दै पूर्णबहादुरको सारङ्गी ऐतिहासिक यात्रामा रहेको जानकारी गराउन पाउँदा हामीलाई पनि खुसी लागिरहेको छ। पूर्णबहादुरको सारङ्गीलाई थप सफलताको हामी हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै नयाँ कन्टेन्टमा चलचित्र बनाउने हो भने नेपाली दर्शक अनि नेपाली चलचित्र हेर्ने दर्शकहरूले मन पराउनु हुँदो रहेछ भन्ने प्रमाणित पनि गरिरहेको छ। अब नेपाली चलचित्र क्षेत्रमा चलचित्र निर्माण गर्ने निर्माता एवं निर्देशन गर्ने निर्देशकहरूलाई पनि यो चलचित्रको सफलताका कारणले केही न केही सोच्न बाध्य बनाएको हामी सहजै अनुमान गर्न सक्छौँ। यो समाचार, यो भिडियो सामग्री बनाइरहँदा पनि पूर्णबहादुरको सारङ्गीको यो सफलताको कुरा गरिरहँदा हामीलाई निकै खुसी लागिरहेको छ। यस्तै चलचित्रहरू नेपाली चलचित्र क्षेत्रमा नेपाली दर्शकमाझ आइरहोस्। फेरि पनि हार्दिक शुभकामना।